बाटोको कन्डिसन। हेलो एभ्रिबडी, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? आज पनि नयाँ दिन नयाँ भ्लगसहित उपस्थित भएको छु। आज चाहिँ हामी बाइकमा चढेर हिँडिसकेका छौँ। एक्कासी भयो क्या सबै कुरा चाहिँ, त्यो भएर चाहिँ हामी अहिले चाहिँ सन्धिखर्क जाँदैछौँ। हामी पालीबाट नि यता आइसक्यौँ। चाहिँ यस्तो छ है बाटोको कन्डिसन। मौसम चाहिँ एकदम बदली छ, घाम पनि लागेको छैन, तर के तलतिर चाहिँ एकदम गर्मी नै हुँदो रहेछ। बाइकमा हिँडे पनि अझै गर्मी भइरहेछ मलाई। सो त अगाडि चलाइराख्नु भएको छ दाइले। सो हामी चाहिँ जान्छौँ अब फुर्पाङको बाटो हुँदै सन्धिखर्क है। राम्रो पहाड छ के, यस्तो सानो सानो पहाडहरू दामी देखिएको छ कि आज। सो म देखाउन चाहेँ है।
कति जति त
पानी पनि कटिसक्यो। पहिला म कति वर्षपछि आएको थिएँ, लगभग 6, 8, 9 वर्ष भयो होला। त्यसपछि आएको थिएन। पहिला एकदम राम्रो जस्तो भर्खर खुल्दै थियो कि। म चाहिँ पहिले आउँदा बेला यहाँ चाहिँ घरहरू थिएन होइन, बनेको थिएन। अहिले चाहिँ यस्तो घरहरू बनिसकेको छ। मेरो पनि काम छ, सो त्यहाँ गएर काम बनाएर हामी चाहिँ फर्किनेछौँ है त। आजको भ्लग चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै सुझाव सल्लाह दिनु नभुल्नु होला। सबैजनाले हेरिदिनु भएको छ, बिस्तारै बिस्तारै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है त।
सम्म भयो। भ्लग बनाएर कसरी?
फाइनली हामी चाहिँ अहिले फुर्पाङ खोलामा आइसकेका छौँ। यहाँबाट चाहिँ एकदम पिच गरिसकेको रहेछ। अब यहाँबाट चाहिँ हामी 1 घन्टा पनि लाग्दैन होला सन्धिखर्क पुग्नको लागि।
यहाँ त बहुत मजा आउँछ नि बाइकमा हिँड्नु।
तिनजना आएर हुन्छ, त्यस्तै देखेको यार। बाटो हो, यताबाट चाहिँ बुटोल हुँदै जान्छ। बुटोल जानु अब 10 मिनटमा हामी सन्धिखर्क पुग्छौँ है त। सो म चाहिँ राष्ट्रिय परिचयपत्र बनाउन आएको, अघि नै भन्छु भन्छु भनेको थिएँ। सो अब चाहिँ बनाएर जान्छु होला। प्रशासन पुग्नुपर्ने छ, प्रशासन गएर आएको बेला चाहिँ बनाएर पऱ्यो भनेर। सो हो, मेरो तिलक मगर छ, सब्सक्राइब गर है। तिलक मगर छ, सब्सक्राइब गर है। ल ल।
कसरी चार्जर लाउनु? चार्जर कसरी लाउनु?
मैले राखिरहन्छु। तिलक मगर छ, TILAKMAGAR।
कसले हाल्नुहुन्छ त?
म राख्छु भोलि। स्कुले भाइहरूले चाहिँ यस्तो के होइन के छ भनेर सोधिरहेको थियो कि। कहाँ हो?
कहाँ आइरहेको तिमी? म यहीँ पाउनु भ्याड रहेछ भनेको त लास्टमा त तिलक।
हामी चाहिँ सन्धिखर्कबाट हिँडिसक्यौँ, कामहरू बनाएर हिँड्न लाग्यो। यहाँ साथीहरू पनि भेट्यो होइन, सँगै कलेज पढ्दाको साथीहरू चाहिँ लिएर अब जान्छौँ।
छैन अरे।